अनि कोही कोही बेला यसो पपी सपी पनि गरिदेऊ अनि पो राम्रो नि, नगर्ने?
ए अँ बरा।
बिस्तारै हिँड्नु है। के हो यहाँनिर पानी चट्ट खाली खुट्टा हिँड्नु पाइन्थ्यो।
मलाई हेर्न गयो जान्छ। हेलो।
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ हामी काकरभिट्टामा रहेको गार्डनतिर यसो घुमघाम गर्नको लागि जाँदैछौँ।
जागु मम्मी यार गु भन्नु त जागु
नानी बाबुहरूको पनि छुट्टी छ, सो नानी बाबुहरूलाई पनि घुमाउँदै फिराउँदै हामी सबैजना सिटी सफारीको यात्रा गर्दै सरर हावा खाँदै जाँदैछौँ।
बाबा
के खै के स्मृति पो भन्छ हौ त्यसलाई होइन, शहीद स्मृति, पुष्पलाल स्मृति पार्क, त्यहाँ जाँदैछौँ हामी।
पुष्पलाल पार्क।
मोबाइल
अनि गाइजहरूलाई के छ हालखबर?
ठिकै छ भन्नु न।
ठिकै छ, ठिकै छ।
ठिकै छ गाइजहरूको? यता गाइजको के छ हालखबर?
डान्स
दामी छ। ए
सजिलो।
हामी तर बेलुका बेलुकाखेरि निस्किँदैछौँ आज होइन। रमाइलो चिसो हुँदो रहेछ है, मजा आउँदो रहेछ है बुढी।
ओए म त
आज हावा चलिरहेछ पुरा, हावा चलिरहेछ नि।
पुरा फरर तिम्रो त अनि हावाले त कपाल उडाइरहेको छ त हौ बुढी तिमीलाई। नानीको चाहिँ कपाल उडाएको छैन? हो
मेरो कपाल बाक्लो छ नि त।
हो।
मेरो कपाल तिम्रो त सिल्की मात्र छ।
के छ अरे बाबु?
मेरो कपाल स्ट्रेट गरेर मेरो कपाल मेरो स्ट्रेट गरेर अनि मेरो त कर्ली जस्तै।
हो ए ल साथीहरू त्यही हो, यिनीहरू हल्लाकारहरूसँग हामी जाँदैछौँ आइ गर्दै होइन।
मैले चाहिँ स्ट्रेट गर्ली गर्ली।
यताबाट होइन बाबु, यहाँबाट छिर्नुपर्छ नि त, यहाँबाट त धेरै टाढो पर्छ नि त, यहाँबाट सट्टै छिरो भने पुगिहाल्यो त।
ए
यताबाट त उता जाऊ, फेरि उकालो त कहाँ चढाउनु अनि।
यता हो यहाँ।
ल यो चाहिँ देवकोटा पार्क नजिक, यहाँ चाहिँ हामी आज जाँदैनौँ, हामी आज उता जाने भन्ने कुरा भयो होइन नानी? पहिला हामी एकचोटि उता जाँदाखेरि गार्डन बन्द थियो नि, आज पनि त्यस्तै हुन्छ जस्तो लागिरहेछ। बेलुका चाहिँ खुल्दैन नि त त्यहाँ।
ओ तिमी त्यतिखेर छैन, हामीहरू चारजना मात्रै थियौँ।
बेलुका चाहिँ खुल्छ।
अब आज चाहिँ के हुन्छ हेरौँ होइन। Let's see guys.
तिमी त्यतिखेर स्कुलमा थियौ।
हामी पहिला जाँदाखेरि एकचोटि बन्द थियो र लोदर लागेको थियो, अब आज चाहिँ राम्रै हुन्छ होला भन्ने आशा गरेका छौँ। फेरि यतिखेर घुम्नु रमाइलो पनि हुँदो रहेछ क्या, चिसो पनि हुँदो रहेछ नि त है, होइन बाबु? हाम्रो नानी बाबुहरूको आज के छुट्टी हो नानी?
आज लेबर डेको छुट्टी।
लेबर डे।
लेबर डे हो। के को छुट्टी अरे?
Labour day.
Labour डेको छुट्टी।
Labour day.
ल साथीहरू जाँदैछौँ, अब उता पुगेपछि तपाईँलाई त्यहाँको राम्रो राम्रो दृश्यहरू देखाउने कोसिस गर्नेछौँ है।
कहाँबाट छिर्छ
ओह्रालो गयो भने अनि उता उता
ल आइपुग्यो। कति दिउँ भाइ?
कहाँबाट
40 50?
यहाँबाट त हो नि।
फर्किने बेलामा पो गाह्रो हुने भयो त फेरि।
हिँड्दै जानुपर्छ नि, हिँड्दै जानुपर्छ।
ल भाइ धन्यवाद, हेलो भनिदिनु। ल फाइनली आइसकियो है।
बि.पी. पुष्पलाल चाहिँ रहेछ नि त।
बि.पी. पुष्पलाल रहेछ यहाँ। उभ त सबैजना एकछिन खुल्ला हो काका।
ज्येष्ठ नागरिक
खुल्ला खुल्ला
ल जाउँ जाउँ जाउँ।
परिचय पत्रको आधारमा निःशुल्क के भनेको यो?
ज्येष्ठ नागरिकलाई परिचय पत्रको आधारमा।
त्यही त, ल बच्चाहरूको त लाग्दैन होला नि त,
हजुर, अब हिँड्ने भए जस्तो लाग्यो नि। अब आखिर 10 रुपियाँ त हो नि, धेरै होइन।
बोकेर लैजाउँ कि क्या हो। ल ल धन्यवाद काका। मान्छेहरू कतिको आउँछ काका?
मान्छेहरू त पुरा आउँछ आउँछ।
आउँछ है।
तपाईँको भर्खर अब आउने समय हुँदैछ।
अब बेलुका चाहिँ हो।
हजुर,
ए ल, ओहो यहाँ त अँध्यारो भयो
यहाँभित्र पनि लाइट हाल्नु पर्थ्यो नि त।
भनेको खोइ अब आउँछ आउँछ बनाउने मान्छे भन्छ, कहिले आउँछ
यार।
के छ यहाँभित्र पनि देखिँदैन नि त, अब हेर्नु है।
कहिले। हजुर
ल साथीहरू, म तपाईँलाई दुःख गरेर यहाँको आर्ट चाहिँ देखाउने भएँ है, बत्ती बालीहरू देखाउने भएँ। हेर्नु होला यहाँ विडम्बना चाहिँ रहेछ। ल यो बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ होइन, होइन काका?
हजुर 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 हजुर।
यो लाइटहरू बल्थ्यो नि त पहिला, अहिले बल्दैन रहेछ।
पहिला त यहाँ तपाईँको पुरा उ थियो नि त।
अनि
तपाईँको यहाँ हेर्नु न, यहाँ तपाईँको साउन्ड बक्सहरू सबै छ, बाजा गाजा जम्मै छ।
त्यही त, पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ छैन।
तपाईँको यो बत्तीको तार भिट्टीले चाहिँ चोरेर उ गरिदिएपछि अहिले खतम भयो।
ल ल यो काकरभिट्टाको चाहिँ अर्को पार्क हो यो है। यहाँ धुम्रपान निषेध, मद्यपान निषेध, टक्क लगाएर। अनि अर्को कुरा हो, यहाँ सबसे राम्रो कुरा चाहिँ मलाई यसलाई पानी बोक्थ्यो छैन यार, अहिले बिगारेको छ है क्या काका।
यहाँ डाटा तान्नु पर्यो भनेको छैन ब्यालेन्स अर्कोमा। यहाँ पानी बोकाउनु छोड्यो खै त,
छैन,
यहाँनिर पानी चट्ट खाली खुट्टा हिँड्नु पाइन्थ्यो, त्यो चाहिँ रहेन रहेछ फेरि यहाँ हो, खत्तम भएछ नि हो काका यार,
खै त अनि अहिले त
म पनि
यस्तो राम्रो ठाउँमा यार। अब के चप्पल बिनै हिँड्दा हुन्छ?
अहिले छैन।
चप्पल लाएरै, चप्पल लाएरै हो नि।
चप्पल लाएर, चप्पल लाएर छैन भयो।
ल पानी छैन
तपाईँको चोरी भएदेखिको यो लखालिङमा
हो, ए भाट्टे कारबाही हान्ने बेला भएछ।
सबै चोरी हुन्छ अरे।
ल साथीहरू फाइनली आइयो है। भयो तिम्रो काम? हँ, के को लागि हो बुढी तिमी चाहिँ
किसिका
यहाँ डाटा तान्नु भनेर
किन टाढो तान्ने भन त, किन चाहियो?
चाहियो, त्यतिकै
हँ?
त्यतिकै चाहियो।
केसिका दिदी किसिका किसिका भर्खर टुमा
अब यस्तो राम्रो ठाउँमा आएपछि टिकटक त बनाउनै पर्यो होइन।
भर्खर टुमा।
ओ चरा,
ओ चरा ला
अँ के हो यता नै हाँसेको जस्तो आवाज आउँछ त्यहाँ। यसको नाम चाहिँ के रहेछ यार? अम्बो फुलिँदो रहेछ त्यो त। के हो नाम यसको दिदी? टर्की? ए टर्की टर्की
सानो अलिक पछाडि आऊ
टर्की गाइज। ल
ओइ जिउ लड्ने खालको तिमीलाई
खत्रै देखायो त कला त नि यसले त। नडराउ नडराउ।
भनेर खान्छ नि फेरि थाहा होला नि।
अनि उहाँ केही बनाउनु भएको रहेछ त।
फुड ड्रिङ्क्स स्न्याक्स अरे।
पापा कता दुईटा छ, दुईटा।
हो हो ल आउनु घुम्नु यता।
ल
अब हामी चाहिँ यतातिर घुम्न जाउँ ल।
तपाईँको सट्टा बढार्दै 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 गयो।
यहाँनिर
तपाईँको उहाँ बढार्दै गयो, त्यहाँबाट यसो पस्यो, त्यहाँबाट यसो गर्दै बढार्दै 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 आउनु।
ल आउनु बाबु, ल घुम्न जाउँ।
यहाँ
यतातिर पनि दामी बनाएर रहेछ नि त आजकल त। बिस्तारै आउनु है।
बाबा म त छैन।
यहाँनिर चाहिँ पहिला वाटरफल पनि थियो, आजकल चाहिँ बन्द भएको रहेछ कि। सुरु सुरुमा राम्रो हुन्छ, संरक्षण हुँदैन। अँ के हो बाबु यो? डक, डक हो,
डक जिपन डक
डक हो।
डक cock cock
cock cock cock cock गर, मजा आयो बाबुलाई। ल बाबुलाई पनि मजा आयो अरे।
डक
हजुर
डक जिपन डक।
अँ ल यताबाट हिँड्नु अब, यताबाट हिँड्नु, टुई टुई हिँड्नु त, टुई टुई हिँड्नु त।
देवा यहाँ के छ या? के हो देवा?
हजुर
पापा यो के हो?
यो हिँड्ने ट्रायल बनाएको हो बाबु।
बाजुको हाम्रो अघि।
अँ ल यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने होइन, उ यहाँ पर चाहिँ हाइवे हो है, त्यो फायरिङ चोक, फायरिङ चोकदेखि यता माथि सट्टै उकालो आउनुभयो भने ठ्याक्कै यहीँनिर छ है। बिस्तारै हिँड्नु है। ल यहाँ त लिची पनि फलिरहेको रहेछ यार, यो हरियो हरियो कहाँ पाकेको छैन नि अहिले।
ए
ल झारको ढुङ्गाको बाटो, यहाँ चाहिँ चट्ट झारै झारमा हिँड्नु मन लाग्यो यताबाट सट्टै जाने, ढुङ्गाको हिँड्नु मन लाग्यो यताबाट सट्टै जाने, यस्तो टाइपको रहेछ यहाँ चाहिँ
पापा म त गएँ त।
हो।
बाबु
यहाँ चाहिँ अझै रात पर्दै गएपछि झन् रमाइलो हुन्छ यहाँ चाहिँ है, शीतल बस्नको लागि पनि एकदम। मच्छर चाहिँ लाग्यो भने समस्या हुने रहेछ।
कस्तो गएँ त।
एक राउन्ड चाहिँ हानिसक्यो हामीले, अब माथिको लाइन चाहिँ गइन्छ एकचोटि तल गएर। ऊ बाबु टर्की यता ऊ
टर्की
देख्नुभयो? ल हिँड्नु, नाच्दैछ नि, हिँड्नु।
ल पहिला यहाँनिर क्याफे साफे चाहिँ थिएन, अहिले रहेछ राम्रो गर्नुभएछ। ल के के पाउँछ भाइ यहाँ? ए हो खाजाहरू पाउँछ। ए ल यहाँनिर खाजाहरू पनि पाउँदो रहेछ आजकल चाहिँ, पहिला चाहिँ थिएन होइन भाइ? ल टक्कसँगले
घोच्नु पनि रहेछ।
राम्रो गर्नुभएछ। हिँड्नु हिँड्नु बाबु। ल हामी यता माथि जाउँ, अब उयो माथितिर जाउँ। बाबुलाई पनि रमाइलो लागेको छ, चिसो भएछ। उहाँ चाहिँ नानीहरू पुरा टिकटक बनाउँदैछ है, डिस्टर्ब नगरौँ उहाँहरूलाई। अब हामी यता जाउँ। हजुर तिमी चाहिँ के टिकटक बनाउनै व्यस्त हो? आम्मा यता आउनु बाबु, यता हामी माथि जाने हो कि? फेरि फेरि त के हो यार, मेरो बुढी त आज रोमान्टिक छ त।
नानीको टिकटक बनाइदिएको।
अनि यार ठाउँै पुरै रोमान्टिक खालको भएर रोमान्टिक भएको हो कि क्या? आउनु यता माथि जाउँ, नजाने तिमी?
जान्छु।
बिस्तारो लड्छ है, बिस्तारो हिँड्नु ल, लडिन्छ है। ल यहाँनिर चाहिँ 10 रुपियाँ चार्ज लाग्ने रहेछ है, सानो बच्चादेखि लिएर ठुलोसम्मको। यहाँदेखि यता यता माथि सिँढीमा चढ्नु, बिस्तारो है, लड्छ है बाबु। ल
या
टुई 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 हिँड्नु त, टुई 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 हिँड्नु त। ल हजुर अझ सिधै हिँड्नु, सिधै हिँड्नु।
देवा कहाँ अब? तपाईँको नाम के हो?
उसको नाम विश्वेश्वर प्रसाद कोइराला। ए अँ यहाँ पनि मजाको बस्ने ठाउँ, सुस्वास्थ्य एकदम बस्नको लागि है, एकदम फ्यामिली इन्भाइरोमेन्ट भएको ठाउँ छ है यो चाहिँ साथीहरू है। वाउ दामी बनाएर रहेछ, धेरै महिना वर्ष पछाडि आइयो यहाँनिर होइन, अहिले चाहिँ दामी बनाएर रहेछ। लाइटहरू यताउति साउन्ड सिस्टम चाहिँ बिग्रिएको रहेछ, बाँकी त ठिकै रहेछ। नकुद्नु नकुद्नु, कुदेको कुदेको छ यिनीहरू, रमाइलो लागेको छ कि क्या हो यिनीहरूलाई। यता चाहिँ अब वडा नम्बर 6 को कार्यालय छ, मेचीनगर 6 को। यता छु म, यता छु म, आता छु आता छु, लड्नुहुन्छ, लड्छ है। लु हिँड्नु उता मम्मी भएकोतिर। बिजी छ मेरो बुढी चाहिँ आज पुरा टिकटक बनाएको बनाएकै बनाएको बनाएकै। ल साथीहरू घुमेर पनि आइयो, बसियो, अब टक्क लगाएर बुढीसँग डेटिङ। अलि यता आउनु, डेटिङ बसिदिउँ न यहीँ पनि होइन, चट्ट लगाएर। अब अनि यसरी अब बुढाबुढी यसरी अँगालो मारेर बस्नु, मिठो मिठो गफहरू गर्नु भनेको डेटिङ नै हो नि त अनि मेरो बुढी।
डेटिङ भन्छ यस्तोलाई चाहिँ। ज्यू
त्यही भएर डेटिङ चाहिँ केलाई भन्छ त लु भन त।
गर्मी भइरहेछ मलाई।
अनि कोही कोही बेला यसो पप्पी सप्पी पनि गरिदेऊ अनि पो राम्रो नि, नगर्ने छिटो गर गालामा।
ए अँ बरा बरा बिचरा
त्यस्तो हालत छ अब, बिहे गरेको 10-12 वर्ष भयो, त्यही भएर अलिक रोमान्टिक हुनु सक्दैन नि त
रोमान्टिक नै रोमान्टिक हो सधैँ। सबै कुरा देखाउनु पर्छ भन्ने पनि त छैन।
हो। ल त्यही हो गाइज है, यहाँ घुम्नको लागि स्वास्थ्य शान्तको लागि चाहिँ एकदम रमाइलो गार्डन छ। यो चाहिँ मेचीनगर 6 काकरभिट्टा अनि फायरिङ चोकमा आएर टक्क माथि चढ्नुभयो भने पुरानो वडा कार्यालय अथवा वडा नम्बर 6 को कार्यालय पनि यहीँ पछाडि नै छ, त्यसकै अगाडि भन्दा पनि केही फरक पर्दैन। यदि तपाईँहरू यहाँको हुनुहुन्छ भने त तपाईँहरूलाई थाहै छ, यदि यहाँदेखि बाहिरबाट हेर्दै हुनुहुन्छ भने यहाँहरूको लागि हो यो जानकारी चाहिँ। अनि यहाँनिर अब त्यही हो, बत्तीहरू पनि थियो पहिला, पानीहरू पनि थियो, सम्पूर्ण कुराहरू थियो क्या। एकदम बेलुका चाहिँ झन् रमाइलो हुन्थ्यो यहाँनिर चाहिँ। अहिले चाहिँ त्यो साउन्ड सिस्टमहरू पनि तारहरू पनि चोरेर होइन, पाइपहरू पनि काटेर सबै चोरेर लग्यो। अनि त्यो तलको तारहरू पनि चोरेर सबै बेच्यो अरे भन्ने हामीले सुन्यौँ यहाँ गार्ड दाइबाट होइन। एकदमै दुःखको कुरा हो यो चाहिँ। यो भनेको हाम्रो साझा सम्पत्ति हो, हामी सबैजनाले संरक्षण गर्न सक्यो भने राम्रो हुन्छ। हामीले केही राम्रो गर्न सक्दैनौँ भने नराम्रो पनि नगरौँ होइन। हामी सबैजना नागरिक भएर यो साझा सम्पत्तिलाई चाहिँ जोगाउनुपर्छ, यो हाम्रो दायित्व पनि हो। यहाँहरू जो कसैले पनि यस्तो काम गर्नुभयो नगर्नु होला, किनभने यो भनेको हाम्रो मेचीनगरको सुन्दरता, हाम्रो नेपालको सुन्दरता हो, हो कि
सबै मिलेर जोगाउनु पर्छ।
सबै मिलेर जोगाउनुपर्छ। एकदम नरमाइलो लाग्यो यो चाहिँ। खेर अरू कुरा त सबै ठिकै नै छ, रमाइलो छ है। अनि मैले यहाँनिर आएर देखेँ धेरै कुराहरू चेन्ज भएको रहेछ। क्यान्टिन थिएन पहिला, अहिले क्यान्टिनहरू पनि व्यवस्था गर्नुभएको रहेछ। अनि मैले यहाँ सुन्नमा आयो एक महिना पछाडि अब बच्चाहरू खेल्ने सुविधाहरू पनि उपलब्ध गराउनु हुने अरे भन्ने कुरा सुन्यो। त्यो त एकदमै झन् दामी होइन। अनि फेरि टिकट शुल्कहरू पनि खासै धेरै छैन क्या, महँगो, त्यही 10 रुपियाँ गोटा नै हो। 10 रुपियाँ भनेको कुनै ठुलो कुरो नै होइन अहिलेको समयमा होइन। एकदमै चिल गर्नको लागि रमाइलो, यसरी बुढीसँग यसरी डेटिङ बस्नको लागि दामी हुन्छ है गाइज। ल आउनु पर्यो भ्यालेन्टाइन डेमा, अब अर्को भ्यालेन्टाइन्स डेमा आउँछु नि ल।
अस्ति भ्यालेन्टाइन डेमा आउनु पर्ने रहेछ होइन? अर्को भ्यालेन्टाइन डेमा ल।
मेरो कुराले तिमीलाई तिर्खा लाग्यो क्या हो बुढी?
बोलेको सुनेर, तपाईँ बोलेको सुनेर घाँटी जस्तो मेरो।
त्यस्तो खतरा बोल्दिएँ मैले। उतै हिँड्ने हो उतै।
रकेटको धुवा,
रकेटको धुवा हो त रहेछ त अनि।
भर्खर रकेट गएको थियो।
ए
तिमीहरूलाई ल्याउन आएको अरे, किन नगएको?
ल हामी फेरि अब अर्को ठाउँ जान्छौँ, यता डेटिङ बस्ने ठाउँ, खतरा डेटिङ बस्ने ठाउँ।
मच्छरले पुरा खायो मलाई त।
यहाँनिर अलिक छिटै आउनु पर्ने रहेछ क्या, र त मच्छरले त अब टोकि नै हाल्छ, तैपनि तपाईँहरूको लागि म डेटिङ बस्ने ठाउँ चाहिँ देखाइदिन्छु यहाँनिर।
मच्छरले खायो मच्छरले।
अब हाम्रो त बिहे भइसक्यो, हामी डेटिङ बस्ने कुरो भएन।
कहाँ तल पनि छ अरे ठाउँ?
यहाँ र नि सेपरेट छ यहाँ त, म यहाँ जाने मात्रै हो।
मच्छरले झन् खान्छ त्यहाँभित्र। आम्मामा नजाउनु झारीभित्र।
टक्क लगाएर दामी ठाउँ रहेछ त यहाँ पनि। हजुर चिल गर्नको लागि टक्क लगाएर। आमामामा मच्छर फेरि झिङ्गा जत्तिकै रहेछ, नआउनु है, झिङ्गा जत्तिकै छ अहिले त मच्छर यहाँ। ल अच्छा अच्छा, झिङ्गा जत्तिकै रहेछ।
ए यतिखेर त तपाईँको त
यो त उयो होइन, घाउ काट्दाखेरि लाउने उयो आइटिन झार रहेछ।
आइटिन गाउँ हो,
ए यो बुढे, यो नानीलाई अलिकति घोटेर लगाइदेऊ त, उसको टिटनस हुँदैन यो लगायो भने होइन।
आइटिन झार हो।
टिटनस बोकिराख
मेरो पनि लगाइदिन, मेरो घाउ छ।
अहिले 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 घरमा
घरमा लाउनु, घरमा।
देमा मेरो पनि छ होला घाउ।
ल ल
त्यो जाति भइसक्यो घाउ।
काटेको घाउलाई मात्रै हो, अरूलाई होइन।
ल, काटेको घाउमा हो नि त त्यो, त्यो पिल्सेको घाउमा होइन कि।
काटेको
अब यता माथि जाउँ न एकछिन, आउनु यता, यताबाट, यता मच्छर लाग्दैन है।
यताभन्दा बरु यतापट्टि अलिक कम्ती होला,
ल जाउँ होइन, ल हामी यता माथि जान्छौँ अब।
यतापट्टि अलिक कम्ती होला। तपाईँको यहाँ त
बिताउने रहेछ, बिताउने रहेछ। अनि बुढी तिमीलाई कस्तो लागिरहेछ?
आधी घन्टा बस्नु हो भने ज्वरो फुटाइदिन्छ।
ज्वरो फुटाइदिने रहेछ, शीतल छ आज।
आनन्द छ यहाँ, शीतल छ, डाँडा पर्छ, हावा चलिरहेछ, सर घाम हावा चलिरहेछ।
शीतल भएको कारणले गर्दा बुढीसँग हात बाँधेर हिँड्नु मन लाग्यो त मलाई त। यहाँ लडीबडी खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ, लडीबडी यता यता भित्र।
ए यो पो
यहाँ चाहिँ के चप्पल खोलेर जानुपर्ने हो?
होला,
चप्पल खोलेरै हो?
हुन्छ होला, हुन्छ होला, जानु जाँदा हुन्छ।
ए म त भए अब आम्मा दामी रहेछ नि त बुढी यहाँ त अनि यार।
हामीहरू स्कुलबाट।
आहा ल साथीहरू, म चाहिँ अब एकदम राम्रो ठाउँमा आएँ, रमाइलो लाग्यो यहाँ। म फोल्डिङ हान्छु ल। बाल्यकाल याद आयो क्या मलाई चाहिँ, त्यही भएर क्या। बाबु खेल्ने हो, यस्तो गर्नुपर्छ क्या।
सानोको पाला आयो।
अय्यो ढाड एकदम रमाइलो। खेल्ने हो तपाईँ? अनि बुढी तिमीलाई यहाँनिर आउँदा कस्तो लाग्यो त?
मलाई फोटो खिच्नु मन लागिरहेछ यहाँ।
फोटो खिच्नु मन लागिरहेछ? खिचेको छैनौ अनि? किन नखिचेको अनि?
बाबु आउने अरे हौ, अब खिच्ने।
अब खिच्ने? अनि यहाँनिर चाहिँ के के विकास गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई यसो हेर्दाखेरि?
अब के विकास गर्नु र, अब खेल्ने ठाउँहरू छैन नानीहरूको लागि यहाँ।
अँ
अब हरियाली भनेको ठिकै राम्रै छ, अलिक खेल्नुको लागि चाहिँ छैन, नानीहरूको लागि चाहिँ व्यवस्थित छैन।
अँ हो
अस्ति त्यहाँ पानीहरू बग्नेहरू थियो, रमाइलो थियो त्यहाँ, त्यो पनि चोरी भयो अरे।
अँ अँ
अनि त्यो पनि अव्यवस्थित भएको रहेछ अहिले, त्यति धेरै व्यवस्थित छैन, पहिला नयाँमा जस्तो छैन रहेछ यहाँ।
हो। ल साथीहरू, फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो है।
गरेको गर्नु न बाबु, बाबुलाई
10 रुपियाँ असुलियो, मुड फ्रेस गरियो। अब साह्रै मच्छर लाग्दो रहेछ बेलुका बेलुका भएपछि चाहिँ। अब म तिनीहरू चाहिँ टिकटक बनाउनुमा व्यस्तै छ होइन, मच्छर चाहिँ लास्टै लाग्दो रहेछ। अब त्यही हो गाइज है, यहाँको जति देखाउनु सक्ने देखाइहालियो, हेरेर इन्जोय गर्नु होला। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। ल बाई बाई भन्नु चाहिँ अघि रेडी हुन्छ यिनीहरू।